नमस्कार आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, बक्र शनि विशेष प्रस्तुति चर्चा गर्दै गर्दा आज कालपुरुषको अन्तिम राशि यानि मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब श्रावणको 4 गतेदेखि मङ्सिरको 7 गतेसम्मको समय अवधि करिब करिब 127 दिन 4 महिना 7 दिनको समय अवधि तपाईको लागि अथवा तपाई बनेका मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो रहनेछ त मित्रवर्गहरू? यो समयहरूमा गर्ने कार्य, गतिशीलता, व्यवस्था र सम्पूर्ण कार्यहरू के कस्तो रहनेछ, तपाईलाई सिद्धि दिने, सफलता दिलाउने कार्यक्षेत्रहरू के कस्तो रहिरहनेछ त, र तपाईको धर्म, आय क्षेत्रहरू के कस्तो रहिरहनेछ, लाभ क्षेत्रहरू के कस्तो रहनेछ, विदेश यात्राहरूका योगहरू के कस्तो रहनेछ र भन्ने जस्ता यी तमाम विषयवस्तुहरूलाई आज तपाईको लागि विशेष गरेर प्रस्तुत गर्नको लागि म उपस्थित भइसकेको छु। र त्योभन्दा पहिले तपाई यदि यो भिडियो हेर्दै गर्दाखेरि तपाई यदि मीन राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न पनि अवश्यमेव नभुल्नुहोला। र यो तपाईले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव भनेर भगवान शंकरजीको नामलाई पनि पुकार्न पनि अवश्यमेव नभुल्नुहोला, जसमा तपाईमाथि भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपा पनि सदैव बन्ने अनि बनिरहनेछ मित्रवर्गहरू। र अब म जुन मीन राशिमा नै शनिदेव र मीन राशि भएका व्यक्तिहरूलाई लग्नवत शनिको विशेष गरेर फल के कस्तो हुने गर्दछ त अथवा भाव विश्लेषण गर्दै जाँदाखेरि लग्न भावलाई तनु भाव भनेर पनि भनिने गर्दछ। उसको शरीरको स्थितिहरूलाई पनि विशेष गरेर मध्यनजर गर्ने गर्दछ र तपाईको शरीरमा आएर शनि ग्रह आएर बसेका छन्, तपाईले अलिकति आलस्यतातिर विशेष गरेर बढेर जाने स्थिति विशेष गरेर रहन सक्छ। तपाईका इच्छा आकांक्षाहरू पनि परिपूर्णता हुनको लागि अलिकति अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहिरहनेछ र जीवनको पूर्वार्ध अथवा प्रारब्ध कर्मद्वारा नै तपाई सञ्चित गरिएको जुन शुभ पुण्यको कारणले गर्दा नै तपाई अगाडि बढिरहनु भएको छ। र अब तपाईले खुद हिसाबले आफ्नै हिसाबले कार्य गर्दै जाने र कार्यको फलहरू पनि प्राप्ति गर्दै जाने स्थिति पनि विशेष गरेर बन्दै जाने गर्दछ। व्यक्तिलाई धैर्यवान बनाउने गर्दछ, धीर हुने गर्दछ, निडर हुने गर्दछ। व्यक्तित्वमा एउटा ज्ञानले परिपूर्ण, शिक्षाले परिपूर्ण, संस्कारले परिपूर्ण व्यक्तिको रूपमा पनि रूपान्तरण गर्नको लागि भने शनिदेव विशेष गरेर लाभकारी रहनेछन् जुन मीन राशि भएका व्यक्तिहरूलाई। र त्यस्तै गरेर जुन प्रतिरोधात्मक शक्तिहरू जुन शरीरमा रहेको छ, रोगसँग लड्ने जुन प्रतिरोधात्मक क्षमता अनि शरीरहरूलाई ऊर्जा प्रदान गर्ने शक्ति, यो शक्तिहरूमा पनि विशेष गरेर बलवत्ता भएर जानेछ अथवा शक्तिहरूमा पनि विशेष गरेर वृद्धि भएर जाने यो स्थितिहरू विशेष गरेर रहन सक्दछ मीन राशि भएका व्यक्तिहरूलाई। किनकि यो समय भनेको सानो होइन, छोटो समय रहेको छैन। र तपाईलाई विशेष गरेर फेरि भन्ने हो भने शनिको मध्य 7.5 दशाले पनि तपाईलाई घेरिरहेको छ। र अब यो मध्य 7.5 दशा भए तापनि केही वर्षदेखि तपाईले गरिरहेका कामहरू बनिरहेका छैनन्, दुःखै दुःख रहेको छ, कष्टै कष्ट रहेको छ, कष्टहरूबाट निवृत्ति प्राप्ति गर्न सक्नु भएको छैन भने पनि के गर्ने त म अन्तिममा बताउँदै जानेछु। र तपाईको 7.5 दशाबाट पीडित हुनुहुन्छ, तपाईलाई के गर्ने भन्ने विषयवस्तुहरू अन्तिममा बताउनेछु। र त्योभन्दा पूर्व अब शनिको दृष्टि कुन कुन भावहरूमा पर्दछ भन्ने विषयवस्तुहरूतिर म अगाडि बढ्दैछु। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि लग्नमा नै बसेको कारणले गर्दा सम्पूर्ण शरीरको प्रतिनिधित्व, शरीरमा भएका स्नायु प्रणालीहरूको प्रतिनिधित्व, शरीरमा रहेका चलायमान कोष तन्तु जो जति रहेका छन् यिनीहरूलाई सक्रिय रूपमा सबलता तुल्याउने काम भने शनिदेवले तपाईलाई प्रदान गर्नेछन्। अशुभ भएको खण्डमा भने शरीरहरूमा रोगहरू उत्पन्न हुने, ब्लडहरूसँग सम्बन्धित समस्याहरू रहने, रिङ्गटाहरू लाग्ने, अदृश्य रूपमा जो वायु रूपमा हाम्रो शरीरहरूमा लाग्दछन्, भूत प्रेतहरूको निवास हुने र राति सुत्दाखेरि निन्द्राहरू नपर्ने जस्ता विविध तमाम विषयवस्तुहरू पनि विशेष गरेर अशुभ भएको खण्डमा रहन सक्दछ। र त्यस्तै गरेर हाम्रा जो जोर्नीहरू रहेका छन्, यी जोर्नीहरूमा पनि विशेष गरेर दुख्ने, यिनीहरूमा पनि विशेष गरेर प्रतिनिधित्व शनिको रहने भएको कारणले गर्दा रहन सक्दछ। यदि अशुभै अनि मारकेश बनेका छन् र मंगल अनि सूर्यद्वारा युति सम्बन्ध बनेका छन् भने यस्तो अवस्थामा भने तपाईका लागि केही अङ्गभङ्गहरू, शरीरहरूका जोर्नीहरू टुटफुट हुने जस्ता विविध योगहरू पनि बन्दछन्। र तपाईको जन्मकुण्डलीमा शनि बलवान छन् या अशुभ छन् या के कस्तो छ भन्ने कुराहरू यो सुन्दै जाँदाखेरि तपाईले विचार गर्नुपर्ने स्थिति रहने गर्दछ। जसलाई शुभतामा परिणत गर्नको लागि अथवा के कस्तो छ बुझ्नको लागि भने केवल राशिफललाई हेरेर भन्दा पनि आफूले जन्म मिति, जन्म समय अथवा कुन महिना कति गते कति बजेर कति समय कुन देशान्तरमा, पूर्वी देशान्तर अथवा पश्चिम देशान्तर, कुन देशान्तरको कुन क्षेत्रहरूको कुन ठाउँमा यदि जन्म भएको, यो सम्पूर्ण कुराहरू भएको कारणले छ भने त्यो सबै कुराहरूलाई हेर्दै जाँदाखेरि उसको रूपमा सूक्ष्म हिसाबको जीवन चक्र जसरी जग्गाको लागि लाल पूर्जा हुन्छ भने व्यक्तिको लागि पनि जो जन्मदेखि मृत्यु पर्यन्तका गर्ने शुभ अशुभ कर्म अनि कार्यहरूको लागि यो लाल पूर्जा हेर्दाखेरि सबै कुराहरू पत्ता लगाउन अनि त्यसबाट सूक्ष्म सटिक उपायहरू गरेर जीवनहरूमा सफल बन्नको लागि पनि विशेष गरेर सहयोग पुर्याउने गर्दछ मित्रवर्गहरू। र अब त्यस्तै गरेर लग्नमा नै बसेका शनि ग्रहले तेस्रो दृष्टि तृतीय भाव जसलाई पराक्रम भाव भनेर भन्दछौँ, विद्या भाव भनेर भन्दछौँ, हाम्रो यात्राको भाव भनेर भन्दछौँ र खेलकुद क्षेत्रहरूलाई पनि मनोरञ्जनात्मक क्षेत्रहरूलाई फिल्म क्षेत्रहरूको रूपमा पनि विशेष गरेर सङ्गीत क्षेत्रहरूको रूपमा पनि हामीले लिने गर्दछौँ। यी यस्ता क्षेत्रहरूबाट पनि तपाईलाई शनिदेव यदि बलवान भएको खण्डमा तपाईलाई सफलता दिलाउनेछ। र त्यस्तै गरेर सप्तम दृष्टि तपाईको लागि सातौं भावमा पर्ने भएको कारणले गर्दा सातौं भाव भनेको तपाईको स्त्री सुखको भाव हो, व्यवसायको भाव हो, विदेशको भाव हो, सन्तानको भाव हो। यी क्षेत्रहरूबाट पनि तपाईलाई लाभ उन्नति अवश्य प्रदान हुनेछ। र श्रीमान श्रीमती बीच भएका झै झगडाहरू तनावहरू पनि विशेष गरेर नासिएर जानेछन्। घरमा एउटा शान्त अनि सुन्दर सुन्दर वातावरण बन्नेछ र घरलाई पनि एउटा मन्दिरको रूपमा तुलना गर्न सक्ने एउटा ध्यान शक्ति अनि भक्ति अनि साधनामा विशेष गरेर अगाडि अडिग भएर बढ्न सक्ने स्थिति पनि विशेष गरेर बन्ने योग बनिरहेको छ मीन राशि भएका व्यक्तिहरूका लागि। र त्यस्तै गरेर विद्या क्षेत्र, शिक्षा क्षेत्र पनि विशेष गरेर सबल रहेका छन्, शुभ रहेका छन्। शुभ ग्रहहरूको दृष्टि सम्बन्धमा परेको कारणले गर्दा शिक्षा विद्या क्षेत्रहरूबाट पनि विशेष गरेर प्रगतिका मार्गहरू प्रगति विशेष गरेर हुँदै जाने योगहरू पनि विशेष गरेर बन्दछ। र त्यस्तै गरेर दशम भावमा पनि शनिको पूर्ण अधिकार अथवा पूर्ण दृष्टिद्वारा हेर्ने भएको कारणले गर्दा नवम भावमा पनि, नवम भाव भनेको तपाईको भाग्य भावलाई विशेष गरेर हेर्ने गरिन्छ। जीवनहरूमा भाग्योदय कसरी हुने गर्दछ अथवा भाग्योदय यदि भाग्यले तपाईलाई ठगिएको व्यक्ति हुनुहुन्छ, भाग्यले सधैँ छलिरहेको छ, तपाईको मेहनत हुँदा हुँदै पनि तपाई कहीँ सफल बन्न सक्नु भएको छैन भने अब तपाईको सफल बन्ने पालो भने तपाईको आएको छ। किनकि यो चक्रहरूमा घुम्दै घुम्दै जाँदाखेरि सबैको एक न एक समयमा पालो आउने गर्दछ। अब तपाईको सफल हुने पालो भने तपाईमाथि आएको छ। भगवान दाहिना भएका छन्, कुलपितृ अनि मातृपितृको आशीर्वाद तपाईमाथि प्राप्ति भइरहेको छ। अब तपाई सफल बन्दै हुनुहुन्छ भन्ने कुराहरूलाई पनि विशेष गरेर बुझ्नुपर्ने हुने गर्दछ। किनकि भाग्यभाव भनेको एउटा सुदृढ भाव हो, विदेश भाव हो, वैदेशिक यात्रा अनि उच्च शिक्षालाई पनि हासिल गर्न सक्ने, उच्च शिक्षाहरूबाट पनि सफल बन्न सक्ने भावको रूपमा पनि हामीले विशेष गरेर लिने गर्दछौँ। उच्च शिक्षा पढिरहेका व्यक्तिहरूलाई पनि पढाइ लेखाइ क्षेत्रहरू एकदम मजबुत अनि राम्रो बन्दै जानेछ। र आय स्थानमा पनि शुभ ग्रहहरूको युति सम्बन्ध भएको कारणले गर्दा आएका बाटोहरू, आएका मार्गहरू विशेष गरेर बन्दै जाने गर्दछ। र पार्श्वगामिनी दृष्टिको कारणले गर्दा कर्म स्थान र आठौं ध्यान स्थानहरूमा भएको कारणले गर्दा पार्श्वगामिनी दृष्टि पनि विशेष गरेर शुभ फल प्रदायक भएको कारणले गर्दा तपाईलाई कर्मशील एउटा कर्म गतिशील रूपमा अगाडि बढ्नको लागि एउटा प्रेरणा, त्यो ऊर्जा भने तपाईको शरीरहरूमा अवश्यमेव प्रदान गर्नेछन् अथवा शनिदेवले तपाईलाई विशेष गरेर दिलाउँदै जानेछन्। शनि एक्लै कुनै पनि ग्रहहरूको सम्बन्धमा बाँधिएका छैनन्। शनि ग्रह एक्लै भएको कारणले गर्दा तपाईलाई जीवनहरूमा आएका कालखण्डहरू भएका अशुभ क्षणहरूलाई पनि एक्लै समाधान गर्नुपर्ने स्थिति पनि तपाईमाथि विशेष गरेर रहन सक्दछ। र अब त्यस्तै गरेर पार्श्वगामिनी दृष्टिद्वारा जुन शनिले जुन द्वितीय धनभाव अनि त्यस्तै गरेर सुखभावमा पनि प्रतिनिधित्व गर्ने गर्दछ। धनभावमा बसेको कारणले गर्दा व्यक्ति धनभावमा पनि पार्श्वगामिनी दृष्टि भएको कारणले गर्दा केही धनका मार्गहरू विशेष गरेर बन्दै जाने, खुल्दै जाने, व्यावसायिक क्षेत्रहरू पनि विशेष गरेर सबल बन्दै जाने स्थिति विशेष गरेर बन्दछ भने जीवनहरूमा सुखका मार्गहरू, सुखको बाटोहरू र मातृ सुखहरू एउटा व्यक्तिहरूको एउटा मनोबल जित्नको लागि पनि अगाडि बढिरहने विशेष गरेर स्थिति भने विशेष गरेर रहिरहने गर्दछ। र त्यस्तै गरेर पार्श्वगामिनी दृष्टि भनेको के हो भन्दा कुनै पनि ग्रहले आफ्नो पूर्ण दृष्टि त उनीहरूको भाव विशेष अनुसार हुने गर्दछ र अगाडि अनि पछाडिको एउटै भावहरूलाई भने उनीहरूले प्रभावित गर्ने गर्दछन्। यी यस्तो क्षेत्रहरूमा, यी यस्तो भावहरूमा पनि उनीहरूको विशेष प्रभाव रहिरहेको हुने गर्दछ। हामीले गोचर अनुसार बताउँदै गर्दाखेरि पाँचौं भावलाई विशेष गरेर मध्यनजर गरेर बताएका छौँ भने चौथो भावमा पनि उसको प्रभाव र छैटौं भावमा पनि उसको विशेष प्रभाव रहने गर्दछ। त्यसलाई भने हामीले पार्श्वगामिनी दृष्टि भनेर हामीले विशेष गरेर बुझ्ने गर्दछौँ, जुन कालिदास कृत्य उत्तर कालामृतमा यसको विशेष गरेर वर्णन गरिएको पनि पाइने गर्दछ। र मीन राशिलाई पनि धेरै अशुभता छैन भन्ने कुराहरू पनि विशेष गरेर अवगत गराइसकेको छु। शिक्षा, विद्या अनि वैदेशिक विदेश सुखहरू र विशेष गरेर दाम्पत्य सुखहरू प्राप्ति गर्ने विशेष योगहरू बनिरहेको छ भने व्यापार व्यवसाय क्षेत्रहरूमा उन्नति प्रदायक समय र आत्मविश्वासीपनहरू र शरीरहरूमा आलस्यबाट मुक्ति प्राप्ति गर्ने विशेष गरेर मार्गहरू विशेष गरेर रहेको छ भने र मीन राशि भएका व्यक्तिहरूलाई शनिको 7.5 दशाबाट निवृत्ति प्राप्तिको लागि शनिबारको दिनमा कालो वस्तुहरूको विशेष गरेर प्रयोगहरू गर्ने, शनिबारको दिनमा जुन कालो कुकुरहरूलाई पनि केही रोटीहरू दिएर पनि र त्यस्तै माछाहरूलाई पनि केही जुन माछाको लागि पनि केही आहारहरू खिलाएर पनि विशेष गरेर शनिद्वारा पनि शुभ फल प्राप्ति गर्न सकिन्छ। र त्यस्तै गरेर शनिदान दिने व्यक्तिहरू आएका व्यक्तिहरूलाई आफ्नो जुन शुद्ध तोरीको तेलमा कचौरामा राखेर आफ्नो अनुहारलाई त्यो तेलमा हेरेर त्यही तेल आफूले दान गर्दाखेरि पनि शनिको दशाहरूबाट पनि निवृत्ति प्राप्ति हुन्छ भन्ने कुराहरू हाम्रो विशेष गरेर ज्योतिष शास्त्रहरूमा बताइएको। र त्यस्तै गरेर पिपलको पनि पूजा गर्ने र हनुमानजीलाई जुन हनुमान चन्दनद्वारा पूजाहरू गर्ने र तिल जस्तै चमेलीको तेलद्वारा दीपहरू प्रज्वलित गरेर हनुमान चालिसाहरूको पनि नित्य रूपमा पाठ गर्नाले पनि शनि ग्रह जन्य तज्जन्य ग्रहहरूको दोषहरू निवारण हुन्छ र शुभफल प्राप्ति हुन्छ, भगवानको कृपा प्राप्ति हुन्छ भन्ने कुराहरू पनि बताइएको कारणले गर्दा तपाई पनि पीडित हुनुहुन्छ भने यो उपाय भने अवश्य गर्नुहोला भन्दै आज यो मीन राशि।